गुड न्युज सधैँ on. Brought to you by Ncell.
पाराओलम्पिकमा कास्य पदक विजेता पलेशा गोवर्धन र प्रशिक्षक कविराज नेगीलाई सरकारले नगद पुरस्कारसहित सम्मान गर्ने भएको छ। पलेशाले पाराओलम्पिकमा कास्य पदक जितेपछि उनलाई नेपालमा नगर परिक्रमादेखि राष्ट्रपति, प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलका नेता लगायतले शुभकामना दिइसकेका छन्। पलेशाले दिलाएको पदक र राज्यले उनलाई कस्तो सहयोग गर्यो त, यसबारे पनि अहिले चर्चा भइरहेको छ। यस चर्चाका बीच नै सरकारले पाराओलम्पिक खेलाडी पलेशा गोवर्धनलाई कानूनले तोके बमोजिमको पुरस्कार राशि उपलब्ध गराउने भएको हो। पलेशा र पलेशाका प्रशिक्षक कविराज नेगीलाई सरकारले नगदसहित सम्मान गर्ने भएको छ। मन्त्री परिषद बैठक यसबारे निर्णय गरिसकेको छ।
त्यस्तै प्रकारले पेरिस 2024 पारालिम्पिक खेलमा सहभागी नेपाली खेलाडी पलेशा गोवर्धनलाई 65 लाख रुपियाँ, प्रशिक्षक कविराज नेगी लामालाई 5,85,000 र टिम व्यवस्थापक रामचन्द्र श्रेष्ठलाई 2,92,000 रुपियाँ पुरस्कार र सम्मान प्रदान गर्ने।
पाराओलम्पिक खेलमा कास्य पदक दिलाएकी पलेशालाई राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमै बोलाएर सम्मान गरिसकेका छन्। राष्ट्रपतिले शीतल निवासमा पलेशा र प्रशिक्षकलाई सम्मान गर्दै मुलुकको शिर उच्चो राख्न सफल भएकोमा बधाई दिए भने थप प्रगतिको कामना समेत गरे। राष्ट्रपतिले जस्तै प्रधानमन्त्री केपी ओलीले पनि बालुवाटारमा बोलाएर सम्मान गरे। ओली विरुद्ध अनफलो अभियान चलेकै बेला ओलीले पलेशासँग संवाद गरेको अडियो आफ्नो फेसबुक पेज मार्फत सार्वजनिक पनि गरेका छन्।
पलेसाको जब उन्नति प्रगति बढ्दै गयो र जित भयो त्यसपछि and we are so proud of you and I am also proud of you.
पलेशाले पाउने पुरस्कार राशिमा पनि कुनै कर नलिने सरकारले बताइसकेको छ। पलेशालाई कर छुट दिन लागेको सरकारले पलेशा जस्तो क्षमतावान खेलाडीलाई केन्द्रमा राख्दै संरचना निर्माणदेखि ट्रेनिङको व्यवस्था गर्न सके यसले नेपालको खेल क्षेत्रमा थप प्रगति देख्न सकिने चर्चा समेत चलिरहेको छ। प्रमुख प्रतिपक्षी दलका नेता समेत रहेका माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले पनि आफ्नो निवास खुमलटारमै बोलाएर सम्मान गरेका छन्। पलेशा र प्रशिक्षक नेगीलाई खुमलटारमा भव्य सम्मान गर्दै प्रचण्डले पदकले विश्वभर रहेका नेपालीलाई गौरव प्राप्त भएको भन्दै खुसी समेत व्यक्त गरे। पलेशालाई सम्मान र पुरस्कार। पलेशाले पारा ओलम्पिकमा कास्य पदक जितेपछि उनलाई नगर परिक्रमा गराइयो भने काठमाडौँ महानगरपालिकाले समेत नगद पुरस्कारको घोषणा गर्यो। महानगरसँगै निजी दूरसञ्चार सेवा प्रदायक एनसेलले समेत पलेशालाई 10 लाख नगद पुरस्कारको घोषणा गरिसकेको छ। पलेशाले पदक दिलाएपछि उनको राष्ट्रव्यापी चर्चा चलिरहेको छ भने उनलाई सम्मान गर्न चाहनेको संख्या समेत बढेको छ। पलेशाको गुनासो। पलेशाले राज्यले खेल जित्नुपर्ने खास भूमिका निभाउन नसकेको गुनासो गर्दै आएकी छिन्। राज्यले ट्रेनिङ तथा अन्य व्यवस्थापनमा सहयोग गर्न सके अर्को पटक स्वर्ण जित्ने भन्दै राज्यले सहयोग गर्नुपर्नेमा जोड दिइरहेकी छिन्। चीनमा अध्ययन गरिरहेकी पलेशाले आफूले चीन र बेलायतमा ट्रेनिङ गरेको र त्यही अनुसारको ट्रेनिङ पाए स्वर्ण जित्नेमा कुनै शङ्का नरहेको दावी गरिन्। नेपालमा क्रिकेट बाहेकका खेलमा खास महत्व दिएको देखिन्न, तर पदक नै ल्याउने सम्भावना रहेका खेललाई सरकारले उच्च महत्व र प्राथमिकता दिनुपर्नेमा आम सर्वसाधारणले समेत जोड दिन थालेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।